सिक्किमिज मिडियालाई मात्रै पनि भन्छु म पोइन्ट आउट गरेर। सिक्किमिज मिडिया दो एक टाइम थियो, सिक्किमिज मिडियाले त मलाई त जिडी पनि फाइल गरेको थियो नि त, जिडी लज गरेको थियो। किन भन्दाखेरि मैले प्रेस कन्फरेन्सको लागि उहाँहरूलाई बोलाएको थिएँ, आएन। अब किन आएन मलाई थाहा छैन, मलाई रिजन पनि याद थिएन। त्यहाँ एकजना मान्छे थिएछ, त्यो मान्छेसँगको उहाँहरूको के मनमुटाउ थियो मलाई याद छैन। त मैले अब त्यो मान्छे पनि छ भनेर मैले अगाडि प्रेस क्लबको प्रेसिडेन्टलाई भनेको थिएँ है, जेनरल सेक्रेटरीलाई पनि भनेको थिएँ। उनीहरू त्यो मेरो प्रेस मिटमा त आएन। म छक्कै परेँ, उहाँहरूलाई फोन गरेँ, फोन पनि उठाउँदैन कसैले, के भयो अचम्म। अरे म त प्रेस मिट गर्दाखेरि त पैसा तिरेर गर्छु नि, फोकटै त गर्दिनँ नि त। मैले प्रेस क्लबको बाँकी खाएको छुइनँ नि त, प्रेसलाई मैले पैसा दिनु छैन नि त। जस्तै रुलिङ पार्टीहरूले अहिले प्याकेजमा चलाउँदैछ नि त प्रेसहरू। प्रेसले कसलाई प्रेस गर्दैछ? लिबरल प्रेस त सिक्किममा चलेको देख्दिनँ म। सिक्किममा मात्रै कि इन्डियामा चलेको छैन नि त। सिक्किमको त एउटा लजिक इक्जाम्पल आज नभए हेर्नुहोस्, प्रिन्ट मिडियामा सिक्किममा मानिलिउँ न, सिक्किममा 7 लाख भोटर्स छ अरे। सिक्किमभरिमा प्रिन्ट मिडिया अहिलेको टाइममा प्रिन्ट मिडियामा दिनभरिमा 30,000 पेपर बिक्नु बहुत साह्रो छ, बिक्दैन। 30,000 पेपर बिक्यो नै भने पनि मानिलिउँ 4 रुपियाँको हिसाबले कति हुन्छ, 30 4 1,20,000। 1,20,000मा उनीहरूको एम्प्लोइहरू नै त्यहाँ काफी हुन्छ, प्लस उनीहरूलाई इक्विपमेन्ट्सहरूदेखि सबै कुरा चाहिन्छ, प्लस उनीहरूको खर्च हुन्छ प्रिन्टिङदेखि इच एन्ड एभ्री कुरामा। अनि इलेक्ट्रोनिक मिडिया उहाँहरूको छ, इलेक्ट्रोनिक मिडियाबाट उहाँहरूको कतिको अर्निङ हुन्छ? कुनै पनि प्रेसको यहाँनिर त के भन्छ 10 मिलियन्स 20 मिलियन्स फलोवर्सहरू त छैन, जग्गै त्यत्रो होइन। त्यसले गर्दा प्रेसहरू कस्तो हिसाबले गर्दैछ, प्रेसहरू पनि अहिले कस्तो हिसाबले गर्दैछ भने खालि रुलिङ पार्टीको फेभरमा, रुलिङ पार्टीलाई एकदमै बेसी प्रेस गरेर, उनीहरूले प्रेसको काम हो लिबरल, सबै कुरा लिबरल, पब्लिकले उनीहरूले लिबरल वेमा देखाउनु पर्यो नि त। तर प्रेसले पनि के हुन्छ भने थाहा छ नि त, म चिन्छु धेरैजना प्रेसकोहरू कस्तो छ भन्दाखेरि प्याकेजमा चल्दैछ, होइन रहेछ भने मेरोमा त प्रुफ पनि छ।
हाम्रो सिक्किमको प्रेस एन्ड मिडिया फ्र्याटर्निटीलाई पनि उहाँले एकदमै आलोचना लाउनु भयो। हेर्नुहोस्, तपाईँले प्रेस कन्फरेन्स बोलाउनु भयो होला, उहाँहरू भ्याउनु भएन होला, के भयो होला, that is another issue है। र उहाँले त यति पनि भन्नुहुँदै थियो कि प्रेस क्लब अफ सिक्किम र प्रेस मिडियाले चाहिँ है उहाँलाई जिडी गर्यो भन्नुहुँदै थियो। हेर्नुहोस्, तपाईँले केही न केही नराम्रो गर्नुभयो होला र त जिडी गर्नुभयो उहाँहरूले। र आजको दिन आएर तपाईँले यति पनि भन्नुभयो कि सबै प्रेस मिडिया जति छ है सिक्किमको सबैजना प्याकेजमा चल्छ भनेर तपाईँले खुलस्त प्रकारले भन्नुभएको छ। र तपाईँले अर्को कुरा के भन्नुभयो भन्दाखेरि प्रेस एन्ड मिडियाको साथीहरू जति पनि हुनुहुन्छ हाम्रो सिक्किममा, उहाँहरू माथि गएर खादामालाको काम गर्छ भनेर। हेर्नुहोस्, press and media it is regarded as a है एउटा फोर्थ पिलर अफ डेमोक्रेसी है, र डेमोक्रेसीको एउटा चौथो स्तम्भ हो। र आजको दिन हामी पनि बोल्दैछौँ, we are है coming into the light with the help of press and media only. र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि है, जति पनि हाम्रो सिक्किम राज्यको प्रेस एन्ड मिडियामा जति पनि साथीभाइहरू हुनुहुन्छ है, जति पनि न्युज च्यानल्सहरू हुनुहुन्छ, I think उहाँले जस्तो कुरा राख्नुभयो है, यो कुरा डाइजेस्टेबल होइन। किन भन्दाखेरि it is not only about press and media, तर भए पनि आजको दिन सिक्किमकै धेरै भाइ बहिनीहरूले जर्नलिजमलाई पर्स्यु गर्नुहुँदैछ, कसैले मास कम्युनिकेसनलाई पर्स्यु गर्नुहुँदैछ। They have a wider dreams now है। उहाँहरूको एउटा सोच विचार छ कि भोलिको दिनमा गएर म सिक्किम राज्यमा पनि है प्रेसलाई अगाडि बढाउँछु, मिडियालाई अगाडि बढाउँछु भनेर त्यो सोच विचारमा पनि कति भाइ बहिनीहरूले पढ्नुहुँदैछ। सो है कौशल राईज्यूको जुन चाहिँ यो टिप्पणी छ रिगार्डिङ है सिक्किमिज प्रेस एन्ड मिडिया, यो एकदमै अब है भनौँ यसलाई हामी स्वीकारै गर्नु सक्दैनौँ। हेर्नु।